40को मा 20 की ऊ, 40 माया 20 की मायालु। कहाँबाट होला खै माया पलाउने, लौ न आगो पनि नलगाई मुटु जलाउने।
हेर्दैन मायाले बुढो कालिन, लौ न चोखो माया भएसी जीवन चलिगो।
आज पनि सपनामा कुनै राम्री 20 वर्षकी केटीसँग चक्कर चल्न आँटेको थियो होइन?
हेट, साँच्चै सपनीमा भेट्न आँटेको थिएँ। मेरी कलालाई बिउजाइदिने यो असतीले। होइन हौ, यो खुल्ला आँखाले सपना हेरिरहेको छु बा।
कति बुढाहरूले मात्रै सपना देख्नु, कहिलेकाहीँ त हामीले पनि देख्न पाइन्छ होला नि बुढा।
मलाई त एकदम टेन्सनमा छु यार आज।
किन, के भयो र?
म शशि बिना बाँच्न सक्दिनँ यार।
अनि अब के गर्छस् त?
यो सबै मेरै आँखाले देखेको र मेरै कानले सुनेको, बुझ्यौ?
शशि, म तिम्रो लागि आफ्नो घर, परिवार, इष्टमित्र सबै त्यागेर आएको छु। मेरो चित्त कहिले पनि नदुखाऊ है।
तिमी त मेरो हिम्मत हौ, मेरो साहस हौ। चिन्ता नगर, म तिम्रो आँखामा कहिले आँसु आउन दिने छैन।
क्या आमा, कहाँ छेस् त?
हजुर, म यहीँ छु।
तेरी छोरी त कहीँ कतै देख्दिनँ त।
त्यो कलालाई त नि पलारे साइलाको छोराले नि उडायो अरे।
हो र?
हेलो
युवराजा, जसरी भए पनि तुरुन्तै आइदिनु पर्यो।
गाडीमा सबैजना बस, युवराजाको सवारी हुने भयो। छिटो बस गाडीमा।
हस् हस्।
कता बसेको? कार युवराजा आफैले चलाइबक्सिन्छ।
ए ल ल, सरी।
सरी रे? तँलाई युवराजाको विषयमा त्यति पनि थाहा छैन? बेवकुफ।
सरी भने त, गल्ती भयो, माफ गर्नु।
हजुरले युवराजालाई कल गर्नुभएको रहेछ। युवराजाको सवारी भइसकेको छ।
ए हो हो, मैले कल गरेको थिएँ।
ल बस्नु।
आउनुहोस् बस्नु।
आउन चाहिँ आइपुग्यो, छिट्टो आउनु, 15-20 मिनटमा भन्नुभयो।
हजुर।
ल भन्नुहोस्, समस्या चाहिँ के हो?
हेर्नुहोस् न युवराजा, मेरी छोरी कला बेपत्ता भयो कि आज 4 दिन भइसक्यो। कहाँ छे केही अत्तोपत्तो छैन। कता कता गाई गई सुन्छु, पल्लो गाउँको शशी पनि गायब छ रे। यथार्थ कुरो के हो केही थाहा छैन अहिलेसम्म। लौ न, सत्य तथ्य कुरा के हो हजुरले नै पत्ता लगाइदिनु पर्यो। हजुरले नै पत्ता लगाइदिनु पर्यो।
चिन्ता नलिनुहोस्, अब यो तपाईँको मात्र चिन्ताको विषय होइन, यो मेरो पनि चिन्ताको विषय हो। तपाईँको छोरी जसरी भए पनि 2 दिनभित्रमा म खोजेरै छाड्छु।
हस् हस् हस्।
विवेक, ती दुईटी केटीलाई चाहिँ नि लिएर आउनु, तपाईँ लिएर आउनु। हामी त्यहाँ बसेर चिया खाँदै गर्छौँ। त्यो हामी बस्ने टेबल भएको होटल छ नि, थाहा छ नि तपाईँलाई? त्यहाँ त्यो दुईटी केटी लिएर आउनु त, अलिकति मलाई केही न केही लागिरहेछ।
हस् युवराजा, म बोलाइहाल्छु। निमिषाजी, ए तपाईँहरू यहीँ हुनुहुन्छ? मैले तपाईँहरूलाई नै खोज्दै आएको थिएँ, एकछिन यहाँ आउनुहोस् न। ल निमिषा, तारा, अब मलाई नराटिकन भन त, तिमीहरूले त्यो कलालाई कहाँ पुर्यायौ?
हामीलाई त थाहा छैन त दाइ।
हामीलाई थाहा छैन त।
नडाटी भन है, युवराजा तपाईँहरूकै सहयोगी हो, तपाईँहरूलाई केही हुँदैन, ढुक्क हुनुहोस्। केही पऱ्यो म छु।
हस्।
हुन्छ दाइ, हामी सबै नढाँटी भन्छौँ।
ल हिँड्नुहोस् मसँग त्यसो भए।
गर्मी छ है, चिसो खाउँ है। चिरञ्जीवी जाऊ, चिसो लिएर आऊ त।
युवराजा विवेकले यो कलाको साथी भेटेर आउनु।
युवराजा, मैले कलाको साथी पाइसकेँ।
नमस्कार युवराजा।
नमस्कार नमस्कार चेलीहरू, आउनुहोस् बस्नुहोस्। सायद मैले भनिरहनु नपर्ला चेलीहरूलाई यहाँ किन बोलाएको भनेर।
हजुर युवराजा, हामीलाई थाहा छ।
त्यसो भए साँचो साँचो भन्नुहोस् न त, कुरा के हो?
हजुर युवराजा,
हामीले त साथीको कर्तव्य मात्र पुरा गरेका हौँ। कला सुरक्षित छिन्। हजुरले उहाँहरूलाई यो नम्बरमा फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ।
धन्यवाद चेली, तपाईँले दिएको नम्बरमा म सम्पर्क गरेर उहाँहरूसँग समन्वय गर्छु। धन्यवाद तपाईँलाई।
बाथरुममा पाइप बिग्रेर पानी खेर गएको 2 दिन भइसक्यो। प्लम्बरले पनि के साह्रो भाउ खोजेको, बोलाउँदा आउँदैनन् त।
आउँछ आउँछ, मैले त्यहाँ एउटा प्लम्बरलाई भनिदिएको छु, आज आएर हेरिदिन्छ अरे।
ए हो र?
ए सुन त, आज मलाई अलिक हतार छ, दुई तिनवटा मिटिङमा एटेन्ड गर्नु छ, म आज निस्किन्छु है चाँडै।
हस्। सुन्नुहोस् त, हजुरले कोट बिर्सिनु भएछ।
अँ भन त। ए
नमस्कार, म अर्को प्लम्बरको लागि फोन गर्नुभएको थियो।
ए नमस्कार। ए अँ हो
हजुर, अनि कता हो बाथरुम?
चन्दा, उहाँहरूलाई बाथरुम देखाइदियो त माथि।
हस्, आउनुहोस्, आउनु माथि आउनु।
हजुर, कता बिग्रेको छ?
सबैतिर बिग्रेको छ,
हजुर
आउनु आउनु।
अस्ति सिकेको छस् नि, ल आज तँ गर।
हुन्छ, म बनाइहाल्छु नि।
कति राम्ररी पाइप हाल्नु हुँदो रहेछ है भाइ त।
हजुर, अरू पनि काम भयो भन्नु होला, राम्ररी मिलाएर गरिदिन्छु।
हो र? त्यसो भए आऊ न त, अरू पनि काम छ।
हजुर भनिबस्नुहोस् न, भइहाल्छ नि।
शशि,
हजुर
म युवराजा बोल्दैछु।
हजुर नमस्ते।
तपाईँ बिर्तामोडमा हुनुहुन्छ भन्ने जानकारी प्राप्त हुन आयो। तपाईँलाई भेट्नु छ। कलालाई पनि साथमा लिएर आउन नबिर्सिनुहोस् है।
हस् हस् हुन्छ, म कला लिएर आइहाल्छु। हुन्छ, म अहिले जान्छु ल।
ल आइपुग्नुभयो तपाईँहरू।
हजुर।
तपाईँहरूलाई युवराजाले पर्खिरहनु भएको छ, आउनुहोस् जाउँ।
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते। भाइ चाहिँ शशि होइन?
हजुर।
तपाईँ चाहिँ मेरो फोनमा कुरा भएको हो?
हजुर, मैसँग।
अनि आफू चाहिँ कला?
हजुर।
ल बस्नुहोस्। अनि शशि, कला, किन बाबुआमालाई दुःख दिएको? फोन गरेर बुवा आमालाई जानकारी दिनु पर्दैन? किन दुःख दिएको बुवा आमालाई?
दुःख दिन त खोजेको होइन युवराजा, तर हाम्रो अन्तर्जातीय विवाहलाई बुबा आमाले स्वीकार्नुहुन्न थियो, त्यसैले हामी भाग्न विवश भयौँ।
अनि शशि, कलालाई त यस्तो समस्या रहेछ, तिमीलाई चाहिँ के समस्या परेर बाबुआमालाई फोन गरेनौ?
युवराजा, कुरा उही त हो, खरबुजा चक्कुमा झरे पनि, चक्कु खरबुजामा झरे पनि काटिने त खरबुजा नै त हो।
आजकल पनि यो जात भातको चक्करमा छौ है तिमीहरू? नाथे सानो सोच राख्छौ है? तुरुन्त फोन गरेर आफ्नो घरमा अनि आफ्नो विषयमा जानकारी गराऊ आफ्नो बालाई, आफ्नो आमालाई। म सम्झाउँछु तिम्रो बाबालाई अनि म सम्झाउँछु तिम्रो आमालाई। ल तुरुन्तै फोन गर त बुवालाई।
हेलो।
हेलो बुवा।
मेरी छोरी, कहाँ छौ तिमी? म तिम्रो आवाज सुन्न नपाएर कति व्याकुल थिएँ। कहाँ छौ? कोसँग छौ?
बुवा, मैले शशीसँग बिहे गरिसकेँ।
ल छोरी भेटियो है त, सबै कुरा छोरीकै मुखबाट सुनिहाल्नुभयो। ल अब छोरी ज्वाइँलाई घर बोलाउने, आशीर्वाद दिने है। अनि केटो मेहनती रहेछ, छोरी पाल्छ, ढुक्क आउनुहोस्, टेन्सन मान्नु पर्दैन।
हस् युवराजा, हजुरले भनेपछि ठिकै छ, मैले माने।
ल ल है त, ल तुरुन्त आमालाई फोन गरिहाल त।
हेलो।
हेलो आमा।
छोरा, तँ कहाँ छस्? सारा गाउँलेले मलाई मार्न आँटिसक्यो छोरा, तँ कहाँ छस्? जहीँ भए पनि जसरी भए पनि छोरा आइज न, म खप्नु सकिनँ छोरा।
अनि कुरा बुझ्नुभयो नि? ल कुरा यति हो है।
हस् बुझेँ।
ल कला, शशि, अब आनन्दले गरी खानु। केही पर्यो भने मलाई सम्झिने। ल अहिलेलाई तिमीहरू जाऊ।
हेर शशि, तँलाई मैले भाइको नाताले मसँगै काम गर्ने अवसर दिएको छु र तैँले जति मेहनत गर्छस् त्यति सफल हुन्छस्।
अर्जुन दाई, तपाईँले गर्नुभएको यो गुण म कहिल्यै बिर्सने छैन र इमान्दार भएर निष्ठापूर्वक साथ काम गर्नेछु।
अवश्य। हेलो, नमस्कार हजुर। हजुर, भइहाल्छ, हुन्छ, म मान्छे पठाइदिन्छु हजुर। हवस्। ए अस्ति हामी घरको पाइप बनाउनु गएको थियौँ नि, त्यहाँ फेरि पाइप बिग्रेछ, त्यहीँबाट फोन आएको। सुन्न सही।
हजुर।
मलाई अर्को साइडमा पनि काम छ, त त्यहाँ चन्दा म्याडमको घरमा गएर पाइप बनाएर आइज न है।
हुन्छ।
ल म निक्लेँ।
भाइ काम गर्दैछौ?
दाजु सिक्दैछु, राम्रै गर्दैछु भनौँ न।
ए गुड, छिटै सिक्ने रहेछौ। जहाँ आउँदैन मलाई बोलाउनु है, म पल्लोपट्टि छु।
म्याडम।
हजुर।
हजुरको पाइप फेरि बिग्रियो अरे?